मेरो कुरै नसुनिदिएपछि अब टिकटकमा भन्छु कतै न कतैबाट हेरिहाल्छ कि होइन, मैले भनेको कुरा सुनिहाल्छ कि मेरो लागि रोइरहेछ यो मान्छे भन्छन् कि भनेर चाहिँ त्यसरी चाहिँ मैले आफ्नो वेदना पोखेको थिएँ। त्यतिखेर चाहिँ मलेसिया गएको थिएँ म, अनि मलेसिया बस्यो 3 वर्ष, एज अ वर्करै गएको थिएँ। धेरै दुःख नि दाइ, अब रुन त धेरै रोयो दाइ। म सानैमा विदेश गएको मान्छे होइन, रेस्टुरेन्ट खोलियो दाइ, क्याफे खोलेको पछि 3-4 महिनामै क्याफे नलेज नभएर अनि ब्याकअप पैसा हुन्छ नि, ब्याकअप पैसा चाहिँदो रहेछ रोटेसन चलाउनको लागि, ब्याकअप पैसा पनि नभएर अनि त्यतिखेर चाहिँ रेस्टुरेन्ट पुरै डुब्यो दाइ। त्यतिखेर त मैले लगभग 18-19 लाख रुपियाँ मैले अझै पनि तिरिरहेको छु दाइ, पैसा अझै पनि तिर्छु त। मैले कमाएँ भने लगभग को कोलाई दिनु छ पठाइदिरहेको हुन्छु। अनि बाइक बेचेर दिएँ अस्ति एउटा चाहिँ, अब अरू चाहिँ काम गर्दै दिँदै गरिरहेको छु। मुख पनि देखाउनु सकेन आफ्नो आमा बुवाको अगाडि, यो त हुँदैन दाइ। अञ्जलीसँग भयो, गीतासँग झन् म्याक्सिमम् भिडियो मेरो गीता ढुङ्गानासँगै छ, अनि पछि करिश्मा ढकालसँग पनि गऱ्यो, गरिमा शर्मासँग पनि भयो।
हरेक नेपालीको मन जोड्ने यो हो मनको अनलाइन टिभी। यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि। दर्शकवृन्द, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिची नियमित हाम्रो प्रस्तुति हेर्न सक्नुहुन्छ। अनि यो कुराकानी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कुराकानी मनपर्छ, भलाकुसारी मनपर्छ भने लाइक पनि गर्न सक्नुहुन्छ। र आज भने म तपाईँले नै निकै रुचाएको कलाकारसँग संवाद गर्दैछु। उहाँको टिकटकमा आफ्नो वेदना पोख्दै उदय भयो, तर त्यो जोर्नी अहिले म्युजिक भिडियोमा आइरहँदाखेरि एकपछि अर्को म्युजिक भिडियोबाट दर्शकको माया पाइरहनु भएको छ, साथ मिलिरहेको छ र उहाँले आफ्नो अभिनय मार्फत धेरै दर्शकको मन जितिरहनु भएको छ। यस हिसाबमा उहाँलाई धेरैले पत्थरको मुटु उपनामले ज्यादा चिने। उहाँको नाम विजय पुन। आज विजयजीको समग्र यात्रालाई हामी फर्केर हेर्छौँ र अहिले जुन हिसाबमा व्यस्त हुनुहुन्छ त्यो व्यस्तताको कुरा पनि रहन्छ। सुरुवातमा म स्वागत गर्छु आजको मेरो अतिथि कलाकार विजय पुनलाई। स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
विजय पुन भन्न साथ पत्थरको मुटु भनेर त्यो उपनाम पनि जोडिन्छ। कस्तो लाग्छ यो पत्थरको मुटु भन्दाखेरि? सुन्दाखेरि चाहिँ अप्रिय जस्तो पत्थरको मुटु, तर पनि कति प्रिय नामले तपाईँलाई सम्बोधन गर्छन्।
हजुर दाइ, राम्रो लाग्छ दाइ। अब त्यो जुन नामले परिचित भएको हो त्यो नामले बोलाउँदाखेरि अब यसमा दुःखै मान्नुपर्ने कुरै छैन होइन दाइ, त्यही भएर राम्रो लाग्छ दाइ त्यो बोलाउँदा पनि।
अहिलेको दिनचर्या चाहिँ के छ विजयको?
अहिले त त्यही हो दाइ, अब म्युजिक भिडियोहरू कामहरू आइरहेको छ दाइ, त्यही नै गरिरहेको छु। अनि पर्सनली आफ्नो प्रोजेक्टहरू पनि छ, त्यसको लागि पनि गीतहरू लेखिरहेको छु, त्यही नै हो।
कतिवटा म्युजिक भिडियो गरिएछ? छोटो अवधिमा अलि धेरै म्युजिक भिडियो गरेको हो कि भन्ने जस्तो सङ्ख्यात्मक रूपमा हेर्दाखेरि व्यस्तको व्यस्त देखिन्छ।
हजुर दाइ, खै कति ल 30वटा जति पुग्यो होला दाइ।
यो कति अवधिमा?
त्यो 4-5 महिनाभित्रमा।
एक्सपिरियन्स कस्तो रह्यो जस्तो म्युजिक भिडियो आफैले दर्शक भएर हेरिरहँदा र अहिले 30वटा म्युजिक भिडियो गरिरहँदाको अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न।
एकदमै मतलब यो त मेरो लागि चाहिँ नसोचेकै कुरा हो दाइ होइन। नर्मल्ली अब सोचेको थिएन, अब म त जस्ट एउटा एउटा काम गर्छु अनि घर फर्किन्छु भनेर सोचेर आएको मान्छे अब एकपछि अर्को राम्रो कामहरू दिँदै पनि गयो, अनि पछि माया पनि त्यही अनुसारको पाउँदै गयो, अनि एकदमै खुसी लाग्छ दाइ। अब फेरि अब हेरौँ के हुन्छ आगामी दिनहरूमा, काम त गरि नै रहेको छु दाइ।
यो अफर चाहिँ कसरी आयो? जस्तो विजयले अघि भने जस्तो एक दुईवटा गर्छु अनि फर्कन्छु भन्ने सोच लिएर काठमाडौँ आएको व्यक्ति एकपछि अर्को अफर आइरहँदाखेरि चाहिँ यसलाई कसरी लिनुहुन्छ?
त्यो त अब दाइ म चाहिँ पत्थरको मुटु गीत गरेर फर्किने सोचले आएको थिएँ खासमा चाहिँ। त्यसपछि चाहिँ अब धेरैको हौसला साथ, अब अनि तिम्रो ट्यालेन्ट, अब तिमी नाच्न पनि सक्छौ होइन, तिमी अब एक्टिङ पनि गर्न सक्छौ, तिमी चाहिँ यतै बसेर काम गर्दै राम्रो हुन्छ। फेरि उतै जाने फर्किने, फेरि फर्केर अब त्यही विगतका कुराहरू सम्झिँदै आफ्नो मनलाई पिरोल्दै बस्नुभन्दा यहाँ आएर बरु आफ्नो नयाँ लाइफ सुरु गर भनेर धेरै साथीहरूले पनि दाइहरूले धेरैले हौसला दिनुभयो। अनि त्यो हौसलाले पनि अझै धेरै ऊर्जा प्राप्त भयो मलाई। अनि त्यसपछि एकपछि अर्को कामहरू लागि अब अननोन नम्बरदेखि फोन आउँदै ल विजय सर काम गरौँ न भन्दा भन्दै अगाडि बढेको त्यही हो।
अहिलेसम्म कुन कुन फिमेल मोडेलसँग जोडिएर काम गर्नुभयो यहाँले?
खै कुन कुनसँग खेल्नु त अब कतिपय अब नयाँ पनि आउनुहुन्छ, न्यु कमरहरू पनि होइन, अब उहाँहरूसँग पनि गरियो। अब मेरो फर्स्ट भिडियो हो भन्दै आउनुहुन्छ, उहाँसँग पनि काम गऱ्यो। अब पुरानैसँग पनि गरियो, लगभग लगभग को कोसँग, अञ्जलीसँग भयो,
अहिले चलेको अञ्जली अधिकारी मोडल उहाँसँग गर्नुभयो।
अञ्जली
अरू
गीतासँग झन् म्याक्सिमम् भिडियो मेरो गीता ढुङ्गानासँगै छ। अनि पछि करिश्मा ढकालसँग पनि गऱ्यो, गरिमा शर्मासँग पनि भयो।
र को कोसँग अरू धेरै जुना सुन्दाससँग पनि भयो हाम्रो जुनाजीसँग। अनि पछि हाम्रो आयुष्मा त्यो घरकता बहिनीको मोडेल दुईजना उहाँहरूसँग पनि भयो। अनि अझै को को हुनुहुन्छ म नाम याद आइरहेको छैन।
कमेन्टमा चाहिँ दर्शकले कोसँग जोडी पर्फेक्ट छ है विजय भनेर त्यो एउटा उत्साहप्रद कमेन्ट गर्ने त्यस्तो छ?
हामी गीता ढुङ्गानासँग चाहिँ बढी केमिस्ट्री मिल्छ। अब त्यो हाइट पनि उस्तै उस्तै भएर पनि होला सायद केमिस्ट्री चाहिँ मिल्छ भनेर धेरैले कमेन्ट गर्नुहुन्छ। अनि पछि उहाँसँग चाहिँ अलिक बेसी म्याच भएको छ है जोडी भनेर कुरा गरिराख्नुहुन्छ।
कुन मोडेलसँग सँगै जोडिएर काम गर्ने इच्छा छ त यहाँको?
अब के जोसँग गरिराखेँ ए अब मलाई मेरो मनदेखि मलाई काम गर्न मलाई चाहिँ एकदमै मनपर्ने नम्रता श्रेष्ठ होइन।
अब
कुनै दिन त्यस्तो अवसर मिल्यो र उहाँले मेरो प्रोजेक्ट मन पराइदिएर मैले सुनाएको कुनै कन्सेप्ट मन पराएर म खेल्छु भन्नुभयो भने चाहिँ म नम्रता श्रेष्ठसँग चाहिँ काम गर्न ठुलो इच्छा छ।
जस्तो अहिले दर्शकले हेरिरहँदाखेरि विजयको काम कस्तो रहेछ भनेर अहिले चलेका तपाईँले खेलेका गीतमध्ये कुनै नाम लिनु पर्यो भने?
सबैभन्दा सुरुमा त अब पछिल्लो समयमा टिकटकमा सबैभन्दा सबैले अब माया गरिदिनु भएको घरकता बहिनीको होइन। अब त्यो त त्यो डान्सिङ प्याटर्नतिर भयो। अब अनि त स्याडतिर आफ्नै गीतहरू छ, कञ्चनहरू, पत्थरको मुटु। अनि एउटा राम्रै भिडियो पनि गरेको थियौँ हामीले, के अरे चुप लागेर बस्न भाइ चकचके भन्ने। तर त्यसलाई चाहिँ टिकटकमा मान्छेले अलि अलि फरकै बनाइदिनु भयो, कस्तो खालको चकचके बनाइदिनु भयो। तर त्यो भिडियो चाहिँ त्यस्तो छैन क्या हाम्रो रियलमा चाहिँ। त्यहाँ चाहिँ अनि तर टिकटकमा चाहिँ चुप लागेर बस्न भाइ अर्कै भएछ क्या त्यहाँ चाहिँ। अनि त्यो भिडियोहरू पनि गऱ्यो, धेरै कामहरू गऱ्यो। अब आजै रिलिज हुँदैछ। अनि प्रताप दास र हाम्रो रचना रिमालले गाउनुभएको र गरिमा शर्मा र मैले अभिनय गरेको गीत आउँदैछ आजै।
तपाईँले सोच्नु भएको थियो यति धेरै गीत पाइएला भनेर?
मैले सोचेकै थिएन, मैले त सोचेकै थिएन दाइ। अब खै के भयो भयो दाइ, सोच्दै सोचेको थिएन मैले चाहिँ।
लक लाग्यो?
खै अब लक, मिहिनेत पनि गरिरहेको छु नि त दाइ होइन। अब त्यस साथसाथै लक लाग्यो पनि भनौँ। अब
के के कुरा चाहिँ सिकियो त? जस्तो काम गर्नु र नगर्नुमा त धेरै फरक हुन्छ। फिल्डमै गएर काम गरिसके पछाडि प्रत्येक दिन सिकाइरहन्छ। तपाईँले सिकेका कुराहरू पनि बताइदिनु न, जो मोडल बन्न चाहनुहुन्छ, अपर्च्युनिटीको एउटा खोजीमा हुनुहुन्छ, उहाँहरूका लागि अलिकति टिप्स पनि मिलोस्।
मैले सबैभन्दा सिकेको कुरा चाहिँ आफ्नो घमण्डपना चाहिँ राख्नुहुन्न दाइ। कतिपय चाहे टिकटकबाट आएको होस्, चाहे यो फिल्डमा पुरानै आफ्नो योगदान धेरै दिएको होस् है, चाहे नयाँ कोही उदाउँदै आउनु लाग्नु भएको छ भने पनि मनमा जुन आफूसँग ट्यालेन्ट छ भनेपछि मसँग यो ट्यालेन्ट छ, त्यो ट्यालेन्टको घमण्ड चाहिँ राख्नुहुन्न। र एक दुईवटा भिडियो चल्ने बित्तिकै म यो भइहालेँ, म त्यो भइहालेँ भने त्यो खालको मान्छेले चल्नको लागि आफ्नो ट्यालेन्ट भन्दा पनि व्यवहार चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ। त्यही भएर पनि होला सायद काम पाइरहेको जस्तो लाग्छ।
अब तपाईँको प्रवेश चाहिँ टिकटकबाट भएका कारण अहिले चाहिँ टिकटकै भन्ने अलिकति त्यो पनि छ, त्यो सुन्नु भएको छ? कतिले भन्छन् त्यो?
त्यो त भनिहाल्छ नि दाइ, अब राम्रो भन्ने सँगसँगै नराम्रो भन्ने पनि धेरै हुन्छन्। अब त्यो नकारात्मक कुरालाई अब सँगाल्नुभन्दा पनि त्यसलाई चाहिँ यसो पन्छाएर चाहिँ राम्रैतिर लागौँ भने टिकटक, अब टिकटकबाट आएकोलाई टिकटकै नै भन्छ नि, के भन्ने त होइन दाइ, के भन्ने त, टिकटकबाट आएकोलाई टिकटकै नै भन्छन्। अब म टिकटकबाटै आएको म पनि अब त अब कला त थियो, ट्यालेन्ट थियो पहिलेदेखि, त्यो देखाउने अवसर पाइएको थिएन, कुनै एउटा प्लेटफर्म पाइएको थिएन। अब कसलाई आएर देखाउने, कुनै नयाँ कुनै डिरेक्टरलाई आएर मसँग यो ट्यालेन्ट छ भनेर रुनु भएन, त्यहाँ गएर डिरेक्टर नाचेर मात्रै भएन। अनि टिकटक एउटा यस्तो माध्यम बनिदियो मेरो लागि, प्लस सँगसँगै अरू धेरै आर्टिस्टहरू हुन्छ उहाँहरूको लागि पनि एउटा माध्यम बनिदियो कि जसको कारणबाट अब कुनै डिरेक्टरले हेर्नु पऱ्यो भने पनि टिकटक ओपन गरेर योसँग चाहिँ यो क्यापेसिटी छ, यो गीतमा चाहिँ यो फिट हुन्छ भनेर लिने चलन भएको छ। अनि त्यही भएर टिकटकै भन्दा त्यस्तो केही लाग्दैन दाइ।
तपाईँले चाहिँ टिकटकमा मूलभूत रूपमा आफ्ना वेदना ज्यादा पोख्नुभयो होइन?
हजुर हजुर दाइ, त्यो त सबै वास्तविक नै थियो दाइ।
त्यो चाहिँ वास्तविक थिए? जस्तो घटना चाहिँ के घटेको थियो र तपाईँले टिकटकलाई आफ्नो माध्यम बनाउनु भयो पीडा पोख्ने?
पीडा पोख्ने कस्तो भने चाहिँ अब त्यहाँ त्यति बेलाको संयोग कस्तो थियो भने अब मेरो मनको कुरा जसलाई सुनाउनु थियो मैले, उसले नसुनिसकेपछिको, जस्तै अब मैले भन्न जसलाई खोजिरहेको छु, मेरो मनको कुरा जसलाई सुनाउनु खोजिरहेको छु, उसले मेरो कुरै नसुनिदिएपछि अब टिकटकमा भन्छु कतै न कतैबाट हेरिहाल्छ कि होइन, मैले भनेको कुरा सुनिहाल्छ कि, मेरो लागि रोइरहेको छ यो मान्छे भन्छन् कि भनेर चाहिँ त्यसरी चाहिँ मैले आफ्नो वेदना पोखेको थिएँ त्यतिखेर चाहिँ। तर वेदना त्यहाँ सम्बन्धित मान्छेले नसुनेर पब्लिकले सुनिदिनु भयो, अनि पछि त्यसरी नै चाहिँ टिकटक राम्रो भएको।
तपाईँले डेडिकेट चाहिँ प्रेमिकालाई नै गरेर सबै कुराहरू टिकटकमा राख्नुभयो।
डेडिकेट चाहिँ उहाँलाई नै गरेको थिएँ, तर डेलिकेट कामै लागेन दाइ।
त्यो धोका पाएका कुराहरू नराखेको भए अहिले म्युजिक भिडियोसम्मको जर्नी हुँदैन थियो होला।
हुँदैन थियो जस्तो लाग्छ दाइ। अब म त अहिले त ऊप्रति एकदमै आभारी छु, आभार व्यक्त गर्छु ऊप्रति जहिले पनि। अब अस्ति नै वैशाखको कति गते 10 गते बिहे भयो दाइ होइन। अनि पछि बिहे भइसक्यो दाइ अस्ति नै।
ए, उहाँको बिहे पनि भइसक्यो।
अनि बिहे भइसकेपछि अब के भन्ने, अब के अरे ह्याप्पी म्यारिड लाइफ भनेर पनि एउटा टिकटकमा पनि हालिदिएँ मैले, पोस्ट गरेँ होइन। अनि पछि अब त्यो पनि देख्छ कि भनेर हालेको, तर खै हेरेछ कि छैन थाहा छैन दाइ। तर जहिले सदैव म आभारी हुन्छु ऊप्रति चाहिँ। अनि तर आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरा रहेछ दाइ। अनि म अब मसँग अब अहिले मैले काम पाए पनि, मैले जति काम पाए पनि, मसँग जति पैसै भए पनि होइन, तर कतै कतै कुनामा त त्यो अझै पनि त्यो हान्दो रहेछ कि त्यो कुराहरूले, किनभने त्यही त आत्मसन्तुष्टि नै सबभन्दा ठुलो कुरा रहेछ भन्ने यति बेला फिल भयो क्या। अनि
तपाईँ दाङमै रहँदाखेरि धोका पाएका कुरा सेयर गर्नुभयो, काठमाडौँ आइसी चाहिँ खुसियाली छायो होइन त?
खुसियाली त अब त्यो मान्छेको अगाडि त हाँसिरहेको छु नि दाइ म होइन, तर
तर यति धेरै काम पाएर दर्शकको प्रोत्साहन पाउनु यो आफैमा खुसी होइन र?
त्यो त हो दाइ, त्यो त हो। तर त्यो पाउँदा पाउँदै पनि हुन्छ नि त दाइ, कता अब त्यो सँगसँगै अझ हुन त सबै कुरा सोचेको र आफूले चाहेको जस्तो त कहाँ हुन्छ र दाइ, तर पनि
एउटा कुरा गुमाउँदा अरू धेरै कुरा प्राप्त भयो कि जस्तो लाग्दैन?
त्यो त लाग्छ दाइ। तर लाग्न त अब मान्छेहरू यहाँसम्म आउनलाई र यति धेरै कामहरू आफूले गर्न पाए हुन्थ्यो भन्नको लागि धेरै स्ट्रगल गर्नुभएको हुन्छ होइन। अनि अब आफूले अब एउटा टिकटकबाट आएर होइन, टिकटकबाट आएर अब कोही मतलब टिकटकमा राम्रो फलोवर्स छ, राम्रो फ्यान फलोइङ छ भनेर कतिपय त अब हुन्छ नि यसको राम्रो फ्यान फलोइङ छ यसलाई लिनुपर्छ, तर पनि मभन्दा पनि ट्यालेन्टेड कोही अरू पनि हुन सक्छन् है, भनेपछि त्यस्तो ट्यालेन्टहरू मरिरहेको हुन्छ कतिपय ठाउँमा त होइन। अब त्यस्तो गर्दा गर्दै पनि अब राम्रो कामहरू पाइरहेको छ भनेपछि त अब ऊप्रति जहिले पनि आभारी हुन्छ दाइ।
अब जसलाई डेडिकेट गरेर भिडियो बनाउनु हुन्थ्यो उहाँकै बिहे भइसक्यो, अब तपाईँले पनि त बिहे गरेर आफ्नो जीवन त नयाँ सुरुवात गर्नु पर्ला।
बिहे त हुँदैन दाइ
बिहे नै हुँदैन? कारण?
कारण त्यस्तो छैन, तर छैन बिहे गर्ने हुनै छैन त, त्यो इच्छा चाहना भन्ने छँदै छैन दाइ। खै
तर त्यो योग त होला फेरि।
योग त अब खै लेखेको छ कि छैन त्यो त थाहा छैन दाइ, तर उहीसँग लेखे
तर तपाईँले चाहिँ बिहे गरिदिने भन्ने कसम त खानु भएको छैन नि।
कसम त मैले त्यसरी होइन खाएँ क्या दाइ, मैले कसम पनि खाइसकेँ क्या दाइ, मैले बिहे गर्दैन भनेर कसम खाइसकेँ दाइ मैले जस्तो लाग्छ है मैले, तर बिर्सिसकेँ। तर मैले
अब सोच केही परिवर्तन भएको छ कि होइन, म बिहे नगरिकनै अगाडि बढ्छु भन्ने छ?
मलाई मनमा डर एउटा कुराको के छ भनेपछि दाइ, अब मनबाट उसलाई निकालेर होइन ऊ मेरो मनमै छैन भने पनि अब जस्तै अब मैले कोही हुन्छ नि कोही केटीलाई बिहे गरौँला अरे होइन, अब मेरो मनमा त्यही पहिलेकै मान्छे बसिरहेछ भनेपछि त्यो केटीको मैले किन लाइफ बर्बाद गरिदिने दाइ होइन। अनि म पूर्ण रूपमा म उसलाई 100मा 100% भुलाइदिएँ भनेर उसलाई झुटो नाटक देखाएर होइन, अब म तैँलाई माया गर्छु भनेर अब बेकारमा किन त्यो झुटो आश्वासन देखाउने, भोलि बिहान उसँग लाइफ बिताउनु छ, अब म उसँग बिहे गरौँला सिन्दुर उसलाई हालौँला, तर मेरो दिमागमा अरू नै कोही छ भनेपछि त त्यसरी पनि उसको लाइफ बर्बाद हुन्छ नि त दाइ। त्यही भएर त्यो कुराको चाहिँ मनमा लास्टै डर लाग्छ क्या दाइ मलाई।
अझै पनि मनमा चाहिँ उहाँ नै हुनुहुन्छ।
मनमा त त्यो त कसले चाहिँ भुल्न सक्छ क्या दाइ, कसैले सक्दै सक्दैन नि त्यो। कोही मान्छे मेरो अगाडि ल्याउनुहोस् त दाइ, मैले त्यसलाई भुलिसकेँ, मेरो जसलाई मैले साँचो माया गरेको थिएँ त्यसलाई मैले बिर्सिसकेँ भन्ने मान्छे को छ, छँदै छैन नि दाइ, त्यो त असम्भव कुरा हो नि दाइ बिर्सिने त।
उहाँको याद चाहिँ यो सफलतामा कतिको आयो? जस्तो म्युजिक भिडियो पाइरहँदाखेरि उहाँलाई कतिको मिस गर्नुभयो यहाँले?
धेरै धेरै आयो दाइ, म त सधैँ सम्झिन्छु म त।
तर कतिले चाहिँ अलिकति पीडादायक अवस्था दुःखमा याद आउँछ भन्छन् होइन, सुखमा मान्छेले सम्झिँदैन नि।
होइन मैले त धेरैचोटि सम्झेँ दाइ। मैले अस्ति उसको जन्मदिनमा पनि ह्याप्पी बर्थडे भनेको थिएँ होइन, उसको बिहेमा पनि।
तपाईँहरूको बोलचाल चाहिँ अहिले पनि चलिरहेछ?
होइन छैन, मतलब जस्ट मैले चाहिँ टिकटकमा मेरो टिकटकको मार्फतबाट चाहिँ मैले ह्याप्पी बर्थडे भनेर फेसबुक मेरो टिकटकमा र फेसबुकमा हालेको थिएँ। अनि त्यसपछि त्यही हो दाइ, मैले विस गरेको थिएँ, बिहेको पनि विस गरेँ, अनि पछि बर्थडेको पनि विस गरिदिएँ।
तपाईँको यो प्रेम कहानी सुन्नेहरू अहिलेको जमानामा पनि कस्तो माया गर्ने पुरुष रहेछ भन्ठान्द होला है? जस्तो तपाईँलाई कतिले त्यो भनेका छन् तपाईँको स्टोरी सुन्दाखेरि अहिले पनि कस्तो माया गरेको विजय भनेर?
धेरैले भन्छन् दाइ, धेरैले भन्छन्। अनि खै कहिले कहिले त कस्तो लाग्छ भनेपछि दाइ, अब मैले कुनै ठाउँ इन्टरभ्यूमा गएको बेलामा त अब हुन्छ नि, अब धेरैले मलाई के भन्छ, कति सम्झिन्छस् कि त्यो केटीलाई कति सम्झिन्छस् भन्छ दाइ होइन।
अनि अब बिहे गरेर गइसक्यो, अब उ गरेर कति सम्झिन्छस् भन्छन्। अब तिनीहरूको अगाडि मन राख्नको लागि होइन सम्झेको छैन त भनिन्छ दाइ, तर जब कोठामा एक्लै आइन्छ तब त झलझल झल याद आउँछ नि त। अनि त्यही भएर अब त्यही हो दाइ।
परिवार चाहिँ जस्तो तपाईँको कामले कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ बुवा मम्मी?
एकदमै खुसी हुनुहुन्छ। पहिला चाहिँ मैले अब एउटा होटल रेस्टुरेन्ट खोलेको थिएँ, आमाले नखोल नखोल भन्दा भन्दै पनि त्यही दाङमै नखोल तँलाई नलेज पनि छैन अब कसरी खोल्छस् भनेपछि अब मैले चाहिँ आफ्नो जित गरेर होइन म खोल्छु खोल्छु भनेर रेस्टुरेन्ट खोलियो दाइ, क्याफे खोलेको। पछि 3-4 महिनामै क्याफे नलेज नभएर अनि ब्याकअप पैसा हुन्छ नि, ब्याकअप पैसा चाहिँदो रहेछ रोटेसन चलाउनको लागि, ब्याकअप पैसा पनि नभएर अनि त्यतिखेर चाहिँ रेस्टुरेन्ट पुरै डुब्यो दाइ। 4-5 महिना, 4 महिनामै मेरो रेस्टुरेन्ट बन्द भयो। अनि
कति लाख घाटा बेहोर्नु पर्यो?
त्यतिखेर त मैले लगभग 18-19 लाख रुपियाँ मैले अझै पनि तिरिरहेको छु दाइ पैसा, अझै पनि तिर्छु त।
ए,
मैले कमाएँ भने लगभग लगभग को कोलाई दिनु छ पठाइदिरहेको हुन्छु। हिजो अस्ति पनि पठाइदिएँ। अनि पछि अस्ति एकजनालाई चाहिँ दिनै पर्ने थियो र अनि बाइक बेचेर दिएँ अस्ति एउटा चाहिँ, अब अरू चाहिँ काम गर्दै दिँदै गरिरहेको छु। अनि त्यतिखेर चाहिँ घाटा लाग्यो दाइ। अनि घाटा लागेपछि आमा बुवाले मलाई हुन्छ नि मुख पनि देखाउनु सकेन आफ्नो आमा बुवाको अगाडि, आमाले त नखोल नखोल भनिराख्नु भएको थियो। मैले चाहिँ अब आफ्नै जबरजस्तीले खोलिहालेँ। अनि पछि डुब्यो, डुबिसकेपछि अब आमालाई भन्न पनि सकेन, बुवालाई भन्न पनि सकेन। अनि त्यस्तै गरेर अब त्यस्तै टिकटकहरू बनाइरहेको थिएँ। अब फाइनली अहिले यहाँ आएर काम गरिरहेको छु। त्यो देख्दाखेरि चाहिँ खुसी हुनुहुन्छ, अब खुसी हुनुहुन्छ। मैले अस्ति पनि पैसा घर पठाइदिएको थिएँ आमालाई, खर्च सर्च राख्नु होला भनेर। अनि एक ठाउँ बचतमा दिनु पनि थियो, अनि त्यहाँ पनि दिनु होला, अनि आफूले पनि खर्च राख्नु होला भनेर बिस्तारै बिस्तारै पठाइदिइरहेको छु। सबैको ऋण तिरिरहेको छु बिस्तारै बिस्तारै।
कतिले चाहिँ भन्छन् म्युजिक भिडियो खेलेर कति पारिश्रमिक पाइन्छ होला भनेर त्यो जिज्ञासा नि राख्छन्। जस्तो तपाईँ एउटा नयाँ भइकन अहिले जुन डिमान्ड छ नि, कति जति पारिश्रमिक दिन तयार हुँदा रहेछन् मार्केटमा, अहिले के छ स्थिति?
त्यस मार्केटमा त धेरै ऊ छ दाइ। अब आफ्नो काम गर्दाखेरि कस्तो हुँदो रहेछ भनेपछि आफ्नो एउटै रेट लगाएर चाहिँ कहिले पनि काम हुँदैन रहेछ दाइ, होइन? किनभने कतिपय कुराहरूमा कम्प्रोमाइजहरू गर्नु पर्दो रहेछ, कतिपय कुराहरू रिलेसनको लागि गर्नु पर्दो रहेछ, कतिपय कुराहरू चाहिँ अब उहाँको जो मान्छे काम गर्न आउनुभएको हुन्छ उहाँले पनि कुनै पैसा कहीँबाट खोजखाज पारेर म्युजिक भिडियोमा लगाउनुको लागि आउनुभएको हुन्छ, त्यो सब कुरालाई पनि हेर्नु पर्दो रहेछ दाइ। एउटा आफ्नो एउटा फिक्स रेट मेरो चाहिँ यति हो, ल मैले चाहिँ 30,000 लाग्छु 40,000 लाग्छु भनेर त्यही रेटमै बसिराख्यो भने चाहिँ सायद काम पाइन्न जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ अहिलेसम्म लिएको एकदम राम्रो पारिश्रमिक कतिसम्म बुझ्नु भएको छ?
मैले चाहिँ राम्रो पारिश्रमिक भनेको एकजनालाई मैले मागेको पनि होइन, उहाँले चाहिँ त्यो कामबाट खुसी भएर आफै मलाई दिनुभएको 35,000 रुपियाँ दिनुभएको थियो। अनि त्यो चाहिँ उहाँले त्यो काम मन पारेर आफूले पनि त्यो मैले काम गरेको, त्यसपछि म्युजिक भिडियो पछि मैले टिकटकमा जुन किसिमले प्रमोसन गरिदिएको थिएँ त्यो काम देखेर आफै आफ्नै उ गर्नुभएको थियो यसले चाहिँ।
भनेपछि पारिश्रमिक चित्त बुझ्दो नै छ नि अहिलेसम्म जति काम गर्नुभयो।
म त्यस्तो मलाई म त्यस्तो मतलब प्राइज अब अहिलेको सिचुएसन कस्तो धेरै ठाउँ कस्तो देखिरहेको छ, एक दुईवटा गीतहरू चल्ने बित्तिकै प्राइस बढ्दो रहेछ यहाँ, मैले धेरै एनालाइसिस गरेको कुरा। तर त्यस्तो छैन दाइ, म नर्मल नै गरिरहेको छु सबैसँग। कतिपय कुराहरू रिलेसन हेरिरहेको छु, कतिपय कुराहरू हामीसँग काम गर्ने आउने मान्छेको कन्डिसन हेरिरहेको छु। किनभने चाहिँ अब म जुन फ्यामिलीबाट जस्तो ठाउँबाट र जुन फ्यामिलीबाट बिलोङ गर्छु, म पनि कुनै धनी बाबुको छोरा त होइन, उहाँहरू पनि त्यस्तै गरी काम गर्न आएको हुन्छन्, त्यो कन्डिसनलाई पनि हेरिरहेको छु, त्यसरी काम गरिरहेको छु दाइ।
नृत्य चाहिँ तपाईँले सिक्नुभयो कि सिक्नु भएन?
मैले सिकेको त थिएन दाइ, तर सानो सानोमा उतातिर गाउँघरतिर चाहिँ देउसी भैलो खेल्दाखेरि चाहिँ मैले यसो भाइ बहिनीहरूलाई खेरेर सिकाउँदा खेरखार पारेर उसलाई बोलाएर सिकाउँदा सिकाउँथेँ दाइ। पहिला चाहिँ अलिअलि त्यस्तो नर्मल स्टेपहरू सिकाउँदै थिएँ, त्यस्तो प्रोफेसनली सिकेको चाहिँ होइन फेरि।
तर सेटमा निर्देशकले सिकाएअनुसार गर्न सक्ने, त्यो एक्सप्रेसन दिन सक्ने, नृत्यमा आफूलाई ढाल्न सक्ने त्यो वातावरणमा चाहिँ तपाईँ आफूलाई एडजस्ट गरिरहनु भएको छ।
त्यही गरिरहेको छु दाइ, त्यही गरेरै अहिले लगभग लगभग म्याक्सिमम् डान्सिङ गीतै गरिरहेको छु दाइ प्रायः जस्तो, त्यही भएर।
पत्थरको मुटु जुन त्यो उपनामले तपाईँ चिनिरहँदाखेरि यति धेरै म्युजिक भिडियो पाउनुभयो, जुन अहिले एउटा भनौँ न स्थान बनाइरहनु भएको छ, स्ट्रगल फेजमै हो तर पनि एउटा स्थान बन्दै गर्दाखेरि अपकमिङ प्लानिङ चाहिँ के के बनाउनु भएको छ? यही क्षेत्रमा अझ यस्तो गर्न पाए हुन्थ्यो, अझ यो चाहिँ मबाट हुनुपर्ने हो, मेरो त खास खुबी त यो हो भन्ने त्यस्तो केही छ?
मलाई चाहिँ एउटा चिज यहाँको चेन्ज गर्न मन लाग्छ दाइ, मान्छेको व्यवहार के। म त कस्तो लाग्छ भनेपछि इन्डस्ट्रीमा सबै एकअर्कासँग बोलुन् होइन, सबै इन्डस्ट्री सानो छ, भोलि बिहान यहाँ रिसाएर गयो भने त्यहाँ पर गएर ठोकिहाल्छ।
त्यही भएर सबसँग त्यो व्यवहार एउटा जुन मनको व्यवहार हुन्छ नि त्यो चाहिँ क्लियर पारौँ भन्ने मेरो सिद्धान्तै। म मान्छेले मलाई भन्छन् कति कति लोयल भएको, कति लोयल भएको, अलिकति आफ्नो ऊ पनि मेरो लेभल पनि राख्नुपर्छ विजय भन्छन्। अब मैले कति दिन राख्ने कि लेभल त भन्नु, एक महिना राखौँला, एकै वर्ष राखौँला, त्यसपछि त मेरो माग कम होला, त्यसपछि त मलाई हेर्ने दृष्टिकोण अलिकति कम होला, त्यति बेला पनि त्यो लेभल राखेर त काम छैन नि त दाइ। त्यही भएर एउटा सिद्धान्त यस्तो बनाउन खोजिरहेको छु कि मान्छेहरू नर्मल हुँदाखेरि पनि त्यही व्यवहार होस्, भोलि बिहान हिटै गयो भयो भने पनि त्यो मान्छेको व्यवहार त्यही होस् कि, अनि पछि नचल्दा पनि त्यो मान्छेको व्यवहार त्यही होस् र त्यसपछि हेर्ने मान्छेले यो मान्छे नचल्दा पनि ठिक थियो, चल्दा पनि ठिक छ है भन्ने चाहिँ होस् भन्ने एउटा त्यो चाहिँ मनमा यो सोच छ दाइ। त्यही भएर म सबसँग मसँग नचिनेको मान्छे आयो भने पनि हजुर हुन्छ हुन्छ भन्ने म नर्मल्ली गर्दै व्यवहार देखाउँछु दाइ। त्यही भएर त्यो सिद्धान्त चाहिँ ल्याउन खोजिरहेको छु।
विजयजीले जीवनमा चाहिँ कतिको रुनुभयो? त्यो वियोगान्त ब्याकग्राउन्डबाट आउनाले ज्यादै रुनुभयो कि भन्ने जस्तो अनुमान पनि लाउँछन्।
रुन त धेरै रोयो दाइ। म सानैमा विदेश गएको मान्छे होइन, अब सानैमा विदेश गएको त्यो भएकोले गर्दाखेरि अब आमा बुवासँग छुट्टिँदाखेरि कस्तो हुन्छ त्यो पीडामा रोइयो होइन। त्यतिखेर अब त्यसपछि
विदेश कति वर्ष बस्नुभयो?
3 वर्ष जति भयो दाइ विदेश, मलेसिया गएको थिएँ म। अनि मलेसिया बस्यो 3 वर्ष, एज अ वर्करै गएको थिएँ।
कतिको कष्ट दुःख भोग्नु पऱ्यो त्यहाँ?
धेरै दुःख नि दाइ, अब यता घरमा बसी बसी सुती सुती खाएको, अब बाहिर विदेशमा अर्काको ठाउँमा अरूको अन्डरमा काम गर्नुपर्ने, त्यही पनि त्यही माथि नाइट ड्युटी गर्नुपर्ने होइन, लास्टै गाह्रो हुन्थ्यो दाइ त्यतिखेर चाहिँ। तर पछि पछि चाहिँ सबैसँग घुलमिल गर्दै जाँदाखेरि त्यहाँको कम्पनीको मान्छेहरूसँग घुलमिल गर्दै जाँदा जाँदै पछि पछि चाहिँ अलिक राम्रो भएको, नत्र सुरुमा त लगभग 8-9 महिना त लास्टै दुःख पाएको थियो त्यति।
काम चाहिँ के गर्नु पर्थ्यो?
काम त एउटा कम्पनीमा थियो दाइ, त्यो भ्याक्युम कम्पनी थियो, भ्याक्युमको फिल्टर बन्थ्यो त्यहाँनिर, फिल्टरको पेपरहरू हुन्थ्यो, त्यसलाई कलेक्सन गरेर आउटपुट निकाल्नु पर्ने हुन्थ्यो, त्यही थियो दाइ काम त।
विदेशको अनुभव पनि रह्यो, प्रेममा पनि त्यो एउटा बिछोड हुँदाको त्यो एउटा दुःखदायी क्षण पनि रह्यो। अहिले म्युजिक भिडियो पाएर दर्शकले साथ दिँदा त्यो सफलताको पनि खुसी ग्रहण गरिरहनु भएको छ। फर्केर हेर्दा जीवन कस्तो लाग्छ, के रहेछ त जीवन?
जीवन के रहेछ खै दाइ, सपना जस्तो लाग्छ मलाई त, मान्छे सबै सपनामै छन् कि जस्तो लाग्छ दाइ। किनभने चाहिँ अब जन्मिएछ मान्छे होइन, मर्नुपर्छ एक दिन होइन, अनि कहिले कसो मन डर ढुकढुक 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 पनि हुन्छ। अनि पछि खै अब त्यो सपनै हो कि जस्तो लाग्छ त सबै कुरा त। अनि पछि जीवन अब दुःख रहेछ दाइ होइन, अब सुख पनि रहेछ, तर सबैभन्दा ठुलो कुरा त आफ्नो के अरे आत्मबल, आफ्नो मेहनत र विश्वास सबैभन्दा ठुलो कुरा रहेछ, त्यही नै हो दाइ।
अब जीवनमा खास प्रगति भन्दाखेरि चाहिँ के गर्ने इच्छा छ? त्यो प्रगति चाहिँ कस्तो प्रगति चाहनु भएको छ तपाईँले? अबको जीवन, आफ्नो जीवनलाई अझ यसरी सुदृढ बनाउँछु, अझ यसरी व्यवस्थित बनाउँछु भन्दाखेरि कस्तो प्रगतिको त्यो एउटा सपना देखिरहनु भएको छ?
त्यस्तो केही त्यति ठुलो सपना छैन दाइ, एउटा अब घर चाहिँ बनाउने इच्छा छ आफ्नै दाङमै, त्यहाँ एउटा खाली जग्गा छ हाम्रो घरको साइडमा, त्यहीँ एउटा सानो चिटिक्कको आफ्नो आमा बुवालाई राख्न मिल्ने, आफ्नो आमा बुवालाई राम्रोसँग राख्न मिल्ने घर बनाउन मन छ, त्यति मात्रै हो। त्योभन्दा ठुलो त्यति ठुलो इच्छा सपना केही छैन दाइ। अनि आफ्नो मेहनत छ जुन छ, महिनाको 30 दिनमा 30 दिन काम पाओस् भन्ने पनि चाहना छैन दाइ। अब नर्मल्ली काम पाइरहोस् होइन, आफूले आफ्नो प्रोजेक्ट पनि गर्न पाइरहोस्। अनि मेरो सबभन्दा ठुलो चाहना चाहिँ मेरो आमा बुवालाई चाहिँ मैले एउटा राम्रो घरमा चाहिँ राख्न खोजिरहेको छु कि दाइ, त्यो सोचिरहेको छु, तर के हो के मिल्दै मिलिरहेको छैन कि सबै कुरा मिल्दै मिलिरहेको छैन। अनि अर्को कुरा चाहिँ केही बन्नै मन छ भनेपछि मलाई हाम्रो पल दाइले जुन काम गर्नुहुन्छ नि, मलाई लकडाउनमा धेरै ठाउँमा लग्नुभयो, अनि आफूले भोगेका कुराहरू अनि आफूले गरिरहेको कुराहरू सिकाउनु भयो, अनि पछि त्यो सुन्दाखेरि पनि धेरै कुरा सिक्न पाइयो नि त। अनि दाइले गरे जस्तै कामहरू गर्न मन लाग्छ, त्यही हो, पल दाइले गरे जस्तै कामहरू गर्न मन लागिरहेछ।
म्युजिक भिडियोको आइडल चाहिँ पलजीलाई नै मान्नुहुन्छ तपाईँ?
मेरो त आइडल मात्रै नभएर मेरो त दाइ मेरो अभिभावक जस्तो हुनुभएको छ मलाई चाहिँ। यहाँ धेरै कुराहरू सिकाउनु भयो, इन्डस्ट्रीकै बारेको कुरा सिकाउनु भयो, आउट कुराहरू सिकाउनु भयो। अनि पल दाइले अनि त्यसपछि धेरै कुराहरू कि म लकडाउनमा सायद म यहाँ एक्लै बसेको भए फेरि मेरो म पास्टमा मेरो विगतमा जान्थेँ होला क्या। अनि तर ठ्याक्कै अहिले यो बिचमा फेरि लकडाउनको बिचमा पल दाइले, हाम्रो अरविन्द दाइले, दमन दाइहरूले मलाई आफ्नो टिममा लिएर आफू सँगसँगै प्रत्येक कालीकोट कता हाम्रो के अरे सुर्खेत, अनि हामी यता पूर्व पश्चिमतिर धेरै गयौँ, अनि पूर्वतिर फेरि हामी यता चाहिँ गएको, यता चाहिँ बर्दिवासतिर गयो। अनि त्यसपछि सिन्धुली पनि जाने कुरा थियो।
अनि पछि त्यता चाहिँ अब त्यति बेलासम्म चाहिँ लकडाउन खुलिसकेको थियो। अनि त्यही भएर धेरै ठाउँमा लग्नुभयो दाइले। अनि त्यो कुराले गर्दाखेरि पनि आफूले धेरै कुरा सिक्न पाइयो अनि पल दाइलाई नजिकबाट चिन्न पाइयो। एउटा हाम्रो देशको सान, एउटा देशको रियल हिरोको बोली व्यवहार कस्तो छ भन्ने कुरा पनि नजिकबाट निहाल्न पाइयो। दाइले अनि आफू पल दाइले मलाई आफ्नो टिममा ल्याउनु भनेको मेरो लागि त धेरै ठुलो कुरा थियो। अनि त्यही भएर मेरो अभिभावक जस्तो मान्छु मैले यहाँ, मलाई चाहिँ यहाँ दाइ चाहिँ।
अन्तिममा तपाईँका शुभचिन्तक, तपाईँलाई माया गर्ने, तपाईँलाई फलो गर्ने, जसले तपाईँको काम हेरेर कमेन्ट गर्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब सपना धेरै ठुलो केही छैन दाइ होइन, आफ्नो काम गर्ने, आफ्नो मिहिनेत देखाउने हो र घमण्ड पनि मनमा केही छैन, सबैप्रति समान व्यवहार छ र हजुरहरूले गरेको साथ, हजुरहरूले दिएको साथ, सपोर्ट र मायालाई सदैव आत्मसात राख्दै अगाडि बढ्नेछु। र अब अझै के हुन्छ राम्रो गर्न सक्ने, अझै के हुन्छ हामीले तपाईँलाई इन्टरटेन गराउन सक्ने है, चाहे त्यो तपाईँहरूलाई केही सन्देशमूलक होस्, चाहे त्यो तपाईँलाई केही इन्टरटेनिङ होस्, त्यही मध्येकै कुनै राम्रो राम्रो कामहरू लिएर आउनेछु। त्यति नै हो दाइ।
हस् विजयजी, आज जीवन भोगेका कुरा रहे, मलेसियामा भोगेका ती दुःखदायी क्षणहरूलाई पनि तपाईँले स्मरण गर्नुभयो। काठमाडौँमा आएर सङ्घर्ष गर्दै गर्दा सफलता मिलेर जीवनमा छाएको खुसीको विषयमा पनि हामीले समीक्षा गऱ्यौँ, परिवारलाई पनि सम्झ्यौँ र आजको यो कुराकानी दर्शकलाई पनि मन पऱ्यो होला। समय दिनुभयो, संवाद भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you so much दाइ, धेरै धेरै धन्यवाद हजुरलाई पनि दाइ।